ओके, सो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्मको अपार सफलतापछि हामी अब क्वेसन नम्बर 7 मा चाहिँ इन्ट्री गर्न जाँदैछौँ। सो यसैको उपलक्ष्यमा यदि कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनु होला है त। ल, र यदि मेरो यो चाहिँ लेक्चरले तिमीहरूलाई एकदमै हेल्पफुल भइरहेको छ, हेल्पफुल लागिरहेको छ भने कृपया एउटा कमेन्ट अवश्य लेख्नुहोला, किनभने one comment equals to one video है। तिमीहरूको एउटा कमेन्टले मलाई अर्को भिडियो बनाउने हौसला प्रदान गर्दछ है त। ल, सो यति भन्दै म चाहिँ अब इन्ट्री गर्न चाहन्छु क्वेसन नम्बर 7 मा। र क्वेसन नम्बर 7 मा के भनेको छ एकचोटि राम्रोसँग बुझौँ है त। ल, सो क्वेसनले के भनेको छ, During an experiment, a student claims that a heat engine receives 300 kilojoule from a source at 500 Kelvin, converts 160 kilojoule of it into work and rejects heat to the sink at 300 Kelvin. Are this data reasonable? है, सो यो डाटा रिजनेबल छ त भनेर चाहिँ क्वेसन गरेको छ है। ल, सो यो चाहिँ हाम्रो आजको यो लेक्चरमा है, आजको यो लेक्चरमा यो चाहिँ हाम्रो सेकेन्ड पार्ट हो भनौँ। हिजो चाहिँ हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म चाहिँ हामीले जेनरली फर्स्ट ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड क्वेसनहरू गर्यौँ है। र आज चाहिँ हामी सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड क्वेसनहरू गर्दैछौँ है त। ल, र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स चाहिँ हाम्रो हिट इन्जिन र हिट पम्पसँग रिलेटेड छ। सो पहिला चाहिँ हामी यो क्वेसनहरू सल्भ गर्नुभन्दा पहिला हामी हिट इन्जिन के हो, हिट पम्प के हो र यिनीहरूको इफिसियन्सी कति हुन्छ भन्ने कुराको बारेमा जानौँ है त। ल, सो पहिला चाहिँ हामी यो न्युमेरिकल गर्नुभन्दा पहिला हाम्रो हिट इन्जिन के हो है र हिट पम्प के हो, ठिक छ, यसको बारेमा चाहिँ हामी केही कुराहरू सिकौँ है, किनभने यो कन्सेप्टले मात्रै तिमीहरूको न्युमेरिकल सल्भ हुनेवाला छ है। ल, सो चाहे हिट इन्जिन होस् चाहे हिट पम्प होस्, so there are three components in heat engine and heat pump. तिनटा कम्पोनेन्ट हुन्छ अथवा हिट इन्जिन अथवा हिट पम्पको तिनटा पार्ट्स हुन्छ। सो एउटा के हो भनेपछि एउटा हो सोर्स है, एउटा हो सोर्स, अर्को हो सिङ्क र अर्को हो चाहिँ हाम्रो वर्किङ सबस्ट्यान्स है, वर्किङ सबस्ट्यान्स, ठिक छ, अर्को वर्किङ सबस्ट्यान्स हो। सोर्स जुन छ यो सोर्स, यो चाहिँ हाई टेम्परेचर रिजर्भोयर हो है, यो एकदमै हाई टेम्परेचरमा हुन्छ र सोर्सको टेम्परेचरलाई म T1 लेख्छु है। कसै कसैले यसलाई के पनि लेख्न सक्छ, TH है, किन? किनभने source is a high temperature reservoir, सोर्ससँग एकदमै बढी टेम्परेचर हुन्छ, एकदमै हट हुन्छ यो है। सो TH लेखे अथवा T1 लेखे है। अनि त्यसपछि अर्को जुन कम्पोनेन्ट छ, अर्को पार्ट छ हिट इन्जिनको, त्यो सिङ्क है, यसको टेम्परेचरलाई म T2 लिन्छु है, के लिन्छु, T2। र सिङ्कलाई भन्छ लो टेम्परेचर रिजर्भोयर है, र सिङ्कको टेम्परेचर एकदमै कम हुन्छ ताकि हिट इन्जिनले आफूसँग बढी भएको हिट उसले सिङ्कमा रिजेक्ट गर्न पाओस् है। त्यसैले यो एकदमै लो टेम्परेचरमा हुन्छ, त्यसैले कसै कसैले यसलाई TL लेख्छ है। TH भनेको सोर्सको हायर टेम्परेचर, TL भनेको सिङ्कको लोवर टेम्परेचर है। ल, अनि त्यसपछि वर्किङ सबस्ट्यान्स है, यो वर्किङ सबस्ट्यान्स जुन छ, जुन चिज है अथवा जुन सबस्ट्यान्स इन्जिनभित्र कम्बुसन हुन्छ, बर्न हुन्छ, त्यसलाई वर्किङ सब्सट्यान्स हुन्छ है। जस्तै कि कार्नट इन्जिनमा वर्किङ सब्सट्यान्सको रूपमा आइडियल ग्यास युज भएको हुन्छ। सो आइडियल ग्यास युज भएकै कारण कार्नट इन्जिनलाई आइडियल इन्जिन पनि भन्छ है त। अब किन भन्छ भन्यो भने, किनभने हामीलाई के थाहा छ भनेपछि ideal gas is an hypothetical gas, it does not exist in real practice है। आइडियल ग्यासको एक्जिस्टेन्स छैन, किनभने आइडियल ग्यास हुनको लागि के छ त? Intermolecular interaction between the molecules zero हुनु पर्यो एक त है। र अर्को के हुनु पर्यो भनेपछि they do not occupy volume अथवा the volume of an ideal gas molecule in comparison to container is negligible भन्छ, बट यो पोसिबल छैन है। सो ग्यासले केही न केही सानै भन्यो, सानै भए पनि उसले केही न केही भोल्युम अकुपाई गरेको हुन्छ, त्यसैले आइडियल ग्यास हुँदैन। सो कार्नट इन्जिनमा वर्किङ सब्सट्यान्सको रूपमा आइडियल ग्यास युज भइरहेको छ भने आइडियल इन्जिन भनेको कार्नट इन्जिन हो। त्यसैले कार्नट इन्जिन पनि एउटा हाइपोथेटिकल इन्जिन हो है। ल, सो वर्किङ सब्सट्यान्स भनेको हामीले यसरी बुझ्नुपर्छ। डिजेल इन्जिनमा वर्किङ सब्सट्यान्सको रूपमा डिजेल हुन्छ, पेट्रोल इन्जिनमा वर्किङ सब्सट्यान्सको रूपमा पेट्रोल हुन्छ। हाम्रो ह्युमन इन्जिनमा है, हाम्रो इन्जिन भनेको हार्ट, हाम्रो हार्ट है, र यो सबैभन्दा मोस्ट पावरफुल इन्जिन है, हिट इन्जिन हो। हाम्रो जुन छ यो इन्जिन एकचोटि चल्न सुरु गरिसकेपछि है जीवन पर्यन्त, जबसम्म जीवन रहन्छ तबसम्म चलिरहन्छ। र यदि यो इन्जिन स्टप भयो भने, यदि यो इन्जिन चल्न बन्द भयो भने त्यो दिन चाहिँ त्यो मान्छेलाई मरेको भन्ने चाहिँ नाम दिइन्छ है। ल, सो हाम्रो पनि हिट इन्जिन हो र हाम्रो लागि वर्किङ सब्सट्यान्स भनेको हामी जे खान्छौँ, जुन चिज हाम्रो कम्बुसन हुन्छ भित्र गएर, जसबाट हामी इनर्जी गेन गर्छौँ, त्यो भनेको वर्किङ सब्सट्यान्स हो है। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। ल, सो वर्किङ सब्सट्यान्सले Q1 amount of heat है, T1 मानेको छु, त्यसैले म amount of heat absorbed by the working substance from the source to burn है is Q1 है, ठिक छ। सो वर्किङ सब्सट्यान्सले सोर्स एकदमै हाई टेम्परेचरमा छ, यसबाट Q1 amount of heat absorb गर्छ है, के गर्छ? एब्जर्ब गर्छ। र म्याक्सिमम है, सो म्याक्सिमम चाहिँ वर्क डनमा युज हुने गरी काम गर्छ वर्किङ सब्सट्यान्सले। र यदि कुनै हिट बढी भएर पुग्यो भने उसले बढी भएको हिट Q2 भनौँ, T2 टेम्परेचरमा कति हिट रिजेक्ट हुन्छ? Q2 है। र बढी भएको हिट वर्किङ सब्सट्यान्सले सिङ्कमा रिजेक्ट गर्छ है। ल, सो अब यहाँबाट हामी वर्क डन कति पाउँछौँ भनेपछि W equal to Q1 चाहिँ हामीले इनपुट दियौँ, Q1 hit हामीले सप्लाई गर्यौँ अथवा Q1 hit working सब्सट्यान्सले एब्जर्ब गर्यो र Q2 hit reject गरिदियो है, भनेको सराउन्डिङमा फ्याँकिदियो है। भनेपछि वर्क डनमा कति काम लाग्यो भनेपछि Q1 minus Q2, ठिक छ। ल, सो यसरी हामी यति वर्क डन अब्टेन गर्न सक्छौँ हिट इन्जिनबाट है। सो हिट इन्जिन भनेको के हो? It is a engine which converts heat energy into mechanical work है। ल, सो हिट इनर्जीलाई मेकानिकल वर्कमा कन्भर्ट गर्ने इन्जिन हिट इन्जिन हो, ठिक छ। ल, सो त्यस्तै गरी अब हिट पम्पमा पनि त्यस्तै हुन्छ। हिट पम्पमा पनि एउटा के हुन्छ? सोर्स है। सोर्स भन्दा पनि हामी के भनौँ भनेपछि हाई टेम्परेचर रिजर्भर भनौँ है, हाई टेम्परेचर रिजर्भर, ठिक छ। हाई टेम्परेचर रिजर्भर अथवा सोर्स नै लेख्ने यसलाई पनि है। यो कुन टेम्परेचरमा हुन्छ? T1 है, T1 एकदम टी हाई, हाई टेम्परेचरमा हुन्छ, ठिक छ। र यसमा पनि वर्किङ सब्सट्यान्स है, वर्किङ सब्सट्यान्सको रूपमा है, यसमा चाहिँ विभिन्न किसिमका रेफ्रिजरेन्टहरू हुन्छन् है। हिट इन्जिनले बढी टेम्परेचर भएको रिजर्भरबाट हिट एब्जर्ब गरेर बढी भएको हिट कम टेम्परेचर भएको रिजर्भरमा रिजेक्ट गर्छ भने हिट पम्प भनेको हिट इन्जिनको उल्टो हो हेर है, यसले उल्टो काम गर्छ है, ठिक छ। हिट पम्प भनेको जस्तै कि रेफ्रिजरेटर एउटा बेस्ट इक्जाम्पल हो हिट पम्पको, ठिक छ। ल, सो हाई टेम्परेचर रिजर्भर भनेको सोर्स एकदमै हाई टेम्परेचरमा हुन्छ T1, र यतातिर सिङ्क है, यतातिर सिङ्क है, अथवा यसलाई के भन्छ लो टेम्परेचर रिजर्भर है, लो टेम्परेचर रिजर्भर है। यसलाई चाहिँ सिङ्क लेख्न सकिन्छ, नलेख्न सकिने होइन, यो टी एकदमै कम टेम्परेचरमा हुन्छ है। ल, अनि त्यसपछि वर्किङ सब्सट्यान्सको रूपमा यसमा विभिन्न किसिमका रेफ्रिजरेन्ट ग्यासेसहरू लाइक एमोनिया है, क्लोरोफ्लोरोकार्बन, सल्फर डाइअक्साइड जस्ता विभिन्न किसिमका ग्यासहरू राखिएको हुन्छ रेफ्रिजरेटरमा एज अ वर्किङ सब्सट्यान्स, र त्यो साइक्लिक प्रोसेसमा जान्छ र कुल हुँदै जान्छ हुँदै जान्छ। धेरैचोटि साइक्लिक प्रोसेसमा गयो भने यति कुल हुन्छ कि त्यो चाहिँ भित्र भएको चिजलाई कम्प्लिटली फ्रिज गरिदिन्छ है। जस्तै कि पानी राख्यो भने त्यसलाई आइस बनाइदिन्छ है। सो वर्किङ सब्सट्यान्स यसमा चाहिँ के छ, उल्टो छ है, उल्टो छ। हिट इन्जिनमा वर्किङ सब्सट्यान्सले Q1 amount of heat absorb गर्छ सोर्सबाट र सिङ्कमा रिजेक्ट गरिदिन्छ। यसले के गर्छ भनेपछि यसमा वर्किङ सब्सट्यान्सले हाई टेम्परेचरबाट हिट एब्जर्ब गर्ने होइन कि उसले के गर्छ, वर्किङ सब्सट्यान्सले कोल्ड हिट है। सो T2 टेम्परेचरको हिटलाई Q2 भनौँ र T1 टेम्परेचरको हिटलाई Q1 भनौँ, ठिक छ। ल, यसमा उल्टो डिरेक्सन नै उल्टो भइहाल्छ, एरो नै उल्टो छ है। हेर त, Q1 लियो त्यसैले एरो तलतिर दिएको छ, Q2 फाल्यो त्यसैले तलतिर दिएको छ। अब यसमा के हुन्छ, हिट पम्पमा वर्किङ सब्सट्यान्सले लो टेम्परेचर रिजर्भयर अर्थात् सिङ्कबाट Q2 amount of heat absorb गर्छ है, चिसो हुन्छ र अझ चिसो हुन्छ र Q1 amount of heat चाहिँ हाम्रो के गर्छ, सोर्समा फ्याँकिदिन्छ है। भनेको मतलब सराउन्डिङमा फ्याँकिदिन्छ। सराउन्डिङ भनेको चाहिँ तिमीले के बुझ्नु पर्यो भनेपछि जस्तै कि एउटा रेफ्रिजरेटर छ भने रेफ्रिजरेटर भित्रको चिज चाहिँ सराउन्डिङ हो। अब मैले यो रुममा चाहिँ एउटा एसी लगाएको छु भने यो रुम है त्यो एसी को लागि सराउन्डिङ हो अर्थात् सोर्स हो है। सोर्समा कति Q1 amount of heat फ्याँकिदिन्छ है, भनेको रिजेक्ट गर्छ। उल्टो गरेर आएको छ नि, सिङ्कबाट एब्जर्ब गरेर सोर्समा रिजेक्ट गर्दैछ, यसले सोर्सबाट एब्जर्ब गरेर सिङ्कमा रिजेक्ट गर्दैछ, उल्टो उल्टो है, फरक हो यिनीहरू। सो तर अब यसमा चाहिँ के छ, तर यसमा चाहिँ के छ भनेपछि Q1 amount of heat absorb गरेर Q2 amount of heat reject गर्दैछ। यहाँबाट हामी वर्क डन अब्टेन गर्दैछु है, के गर्दैछु, वर्क डन अब्टेन गर्दैछु है। तर यसमा चाहिँ के हुन्छ भनेपछि हिट जहिल्यै पनि है, हिट जहिल्यै पनि हटर अब्जेक्टबाट कोल्डर अब्जेक्टतिर ट्रान्सफर हुन्छ है। र यो चाहिँ हाम्रो नेचुरल प्रोसेस हो है कि हिटको ट्रान्सफर जहिले पनि हटबाट कोल्डमा हुन्छ, हामीले केही पनि गर्नु पर्दैन है, यो नेचुरल प्रोसेस हो, यो आफै हुन्छ, ठिक छ, हिट हटबाट कोल्डमा। तर यसमा चाहिँ के भइरहेको छ भनेपछि हिट कोल्डबाट हटमा रिजेक्ट हुँदैछ, अर्थात् हटबाट कोल्डमा जाँदैछ है। भनेपछि हिटको ट्रान्सफर हटबाट कोल्डमा त आफै हुन्छ, नेचुरल प्रोसेस हो भनिराखेको छु, तर कोल्डबाट हटमा चाहिँ आफै हुँदैन है। सो पानी माथिबाट तलतिर आफै खस्छ है, पानी उकालोबाट ओह्रालो आफै झर्छ, केही गर्नु पर्दैन, तर पानी ओह्रालोबाट उकालोमा आफै जाँदैन है। त्यसको लागि हामीले के गर्नुपर्छ, वर्क डन गर्नुपर्छ है, वर्क डन गर्नुपर्छ। जसै कि तिमीहरूले वर्क डन भनेको तिमीहरूले ट्युबवेल चलाउनु पर्ने हुन्छ, तिमीहरूले चाहिँ वाटर पम्प है मोटर चलाउनु पर्ने हुन्छ, मोटर चलाएर ओह्रालोमा भएको पानी उकालो पठाउनु पर्छ है, ठिक छ, यो आफै सम्भव हुँदैन हो। त्यस्तै गरी हिटको ट्रान्सफर पनि कोल्डरबाट हटरमा आफै हुँदैन, यसको लागि हामीले बाहिरबाट वर्क डन गर्नुपर्ने हुन्छ है, हामीले के गर्नुपर्ने हुन्छ, वर्क डन गर्नुपर्ने हुन्छ। अब रेफ्रिजरेटरमा वर्क डन चाहिँ कसले गर्छ, इलेक्ट्रिसिटी हामी सप्लाई गरिदिन्छौँ है। अनि त्यसपछि त्यो इलेक्ट्रिसिटीले रेफ्रिजरेन्टलाई विभिन्न साइकलमा चाहिँ उसले के गर्छ, साइक्लिक प्रोसेसमा उसलाई कुल गर्दै लाग्छ है, ठिक छ। ल, सो हिट इन्जिन र हिट पम्पमा यही फरक छ है, यही फरक छ। यसमा एरो बाहिर छ, यसमा एरो बाहिर छ, किनभने हामीले वर्क डन अब्टेन गर्यौं है। यसमा एरो भित्र हुनुपर्छ है, यसमा एरो के हुनुपर्छ, भित्र हुनुपर्छ, किनभने हामी यसमा वर्क डन गर्नु पर्यो, सिस्टममा वर्क डन गर्नु पर्यो है, हामीले सिस्टममा वर्क डन गर्नु पर्यो। यदि हामीले सिस्टमबाट वर्क डन अब्टेन गरिरहेछौँ हिट इन्जिन हो, यदि हामीले सिस्टममा वर्क डन गर्नु परिराखेको छ हिट पम्प हो है। ल, सो अब यसको इफिसियन्सी हुन्छ, हिट इन्जिनको इफिसियन्सी अर्थात् इटा है, इटा इक्वल्स टु हाम्रो इटाको जेनरल फर्मुला चाहिँ के हो भन्यो भने इटाको general formula output power upon input power हो है। आउटपुट भनेको चाहिँ हाम्रो के त, हाम्रो आउटपुट हो डब्लु है, अनि त्यसपछि इनपुट कति, वर्किङ सब्सटेन्सले इनपुट कति लिइराखेको छ Q1 है। सो डब्लु भनेको Q1 minus Q2 upon Q1 है। यसरी चाहिँ हामीले इटा इक्वल्स टु सेपरेटली गर्दाखेरि Q1 by Q1 हाम्रो 1 हुने भयो, माइनस Q2 by Q1, ठिक छ। ल, सो पर्सेन्टेजमा एक्सप्रेस गर्नु पर्यो भने इन्टु 100% हुन्छ है। सो इटा इक्वल्स टु हाम्रो कति हुने रहेछ, 1 minus Q2 by Q1 into 100% है। इफिसियन्सीलाई यदि पर्सेन्टेजमा चाहिँ हामीले एक्सप्रेस गर्नु पर्यो भने इन्टु 100% गर्नुपर्ने हुन्छ र इटाको भ्यालु 0 देखि 100% को बिचमा हुन्छ है, अथवा हामीले पर्सेन्टेजमा लगेन भने 0 र 1 को बिचमा हुन्छ है, 0 र 1 को बिचमा हुन्छ, 1 चाहिँ हुँदैन है, 1 चाहिँ हुँदैन। भनेको मतलब इफिसियन्सी 1, इटा 1 हुनु भनेको इफिसियन्सी 100% हुनु हो। कुनै पनि हिट इन्जिनको इफिसियन्सी 100% हुँदैन है। ल, सो अर यदि है यसलाई चाहिँ हामीले टेम्परेचरको टर्ममा लेख्नु पर्यो भने 1 minus T2 by T1 into 100% चाहिँ लेख्नुपर्ने हुन्छ है। ल, सो विचार गरौँ, यो जुन फर्मुला छ इफिसियन्सी अफ हिट इन्जिन है, एउटा हिटको टर्ममा छ, एउटा टेम्परेचरको टर्ममा छ, यो दुईटै फर्मुला चाहिँ एकदमै काम लाग्छ है। ल, सो यो दुईटा रिलेसन हेर्दाखेरि हामी के हेर्न सक्छौँ भनेपछि माथि जुन Q2 by Q1 छ, यो यसको ठाउँमा हामी के लेख्न सक्ने रहेछौँ, T2 by T1। त्यसैले यो फर्मुला पनि तिमीहरूको न्युमेरिकलमा युज हुन्छ है, ठिक छ। सो योबाट यो कसरी हुन्छ भनेर चाहिँ मैले क्लासमा डिराइभ गरिदिएको छु, तिमीहरूले चाहिँ कन्फ्युजन भयो भने आफ्नो नोट कपी हेर्ने, त्यहाँ डिराइभ गरिदिएको छ है। ल, सो हिट इन्जिनको इफिसियन्सीको फर्मुला चाहिँ हाम्रो के हुने रहेछ, इटा भनेको 1 minus Q2 by Q1 into 100% अथवा टेम्परेचरको टर्ममा इटा भनेको Q2 को ठाउँमा T2, Q1 को ठाउँमा T1 into 100%, अर्थात् जहाँ Q2 by Q1 छ त्यहाँ T2 by T1 राख्न सकिन्छ। सो यो बक्समा भएको फर्मुला एकदमै युजफुल छ है। ल, जसरी हिट इन्जिनमा हामी इफिसियन्सी भन्छौँ इटा है, त्यसै गरी हिट पम्पमा पनि, हिट पम्पको पनि इफेक्टिभनेस मेजर गर्नु पर्यो भने एउटा क्वान्टिटी चाहिन्छ है, जसलाई चाहिँ हामी भन्छौँ COP है। COP अर्थात् कोफिसिएन्ट अफ पर्फर्मेन्स भन्छ है। COP भनेको कोफिसिएन्ट अफ पर्फर्मेन्स र यसलाई बिटाले इन्डिकेट गर्छ है। र beta coefficient of performance beta भनेको चाहिँ हाम्रो फर्मुला हुन्छ T2 divide by T2 minus T1 है, सरी बढी माइनस कम गर्ने, T2 by T1 minus T2 गर्ने है, T2 by T1 minus T2, ठिक छ। ल, अथवा चाहिँ हिटको टर्ममा पनि लेख्न सकिन्छ यसरी Q2 by Q1 minus Q2, ठिक छ। ल, यो चाहिँ हाम्रो कोफिसिएन्ट अफ पर्फर्मेन्स अर्थात् बिटाको फर्मुला भयो। र इटा अर्थात् इफिसियन्सी, हिट इन्जिनको इफिसियन्सी र हिट पम्पको कोफिसिएन्ट पर्फर्मेन्स बिटा, इटा र बिटा भनेको एउटै एउटै चिज हुन् है, तर यसमा हिट इन्जिनमा फरक हुन्छ। रिभर्स हिट इन्जिन र हिट पम्प हिट इन्जिन भन्दा हिट पम्पले रिभर्स प्रोसेसमा काम गर्ने हुनाले नोटेसन मात्रै फरक हो है। यसमा इटा लेखियो, यसमा बिटा लेखियो है। र अब यसलाई चाहिँ यतातिर यसलाई इफिसियन्सी नै नभन्नुको एउटा अर्को कारण पनि के छ भनेपछि इटाको भ्यालु 0 र 1 को बिचमा हुन्छ है, 0 र 1 को बिचमा हुन्छ, अर्थात् 0 देखि 100% को बिचमा हुन्छ। तर बिटाको भ्यालु 1 भन्दा ग्रेटर पनि हुन सक्छ है, 1 भन्दा ग्रेटर पनि हुन सक्छ, ग्रेटर पनि हुन्छ भनौँ है। त्यसैले अब इटाको भ्यालु 0 र 1 को बिचमा हुन्छ भनेर हामीले पहिल्यै पढिसक्यौँ। अब यसमा बिटाको भ्यालु 1 भन्दा ग्रेटर आउँछ है, ग्रेटर पनि आउँछ। त्यसैले बिटालाई फरक पारेर उसले के गर्यो, कोएफिसिएन्ट अफ पर्फर्मेन्स अर्थात् बिटा लेख्यो है त। ल, सो यो कुरा तिमीहरूले जान्यौ भने अब यहाँ जति पनि देखिया छन् न्युमेरिकलहरू है, यो सबै न्युमेरिकल हाम्रो यिनै फर्मुलाहरूबाट सल्भ हुनेवाला छ है। र इटाको एउटा फर्मुला के गर्ने, इटा भनेको एउटा output power by input power है, यो output power by input power into 100%, ठिक छ। यो चाहिँ हाम्रो सदाबहार फर्मुला, तिमीहरूले 9-10 क्लासदेखि नै पढेको फर्मुला, यो फर्मुलाबाट नै चाहिँ यिनीहरू सबै कन्सेप्टहरू डिराइभ भएको, ठिक छ। ल, सो ओके, हामीले चाहिँ हिट इन्जिन र हिट पम्पको डिफरेन्स के रहेछ त है, र हिट इन्जिनको एफिसियन्सी र हिट पम्पको कोएफिसिएन्ट अफ पर्फर्मेन्स कसरी क्यालकुलेट हुन्छ त भन्ने बारेमा चाहिँ मैले तिमीहरूलाई पहिला रिभिजन गराएँ है। अब रिभिजन गराइसकेपछि म चाहिँ तिमीहरूलाई यो न्युमेरिकल गराउन गइरहेको छु है। ल, सो अब चाहिँ हामी सुरु गरौँ आजको न्युमेरिकल क्वेसन नम्बर 7 देखि। यसपछि चाहिँ हाम्रो सर्ट टाइम ब्रेकको। जाँदा जाँदै यदि तिमीहरूलाई यो भिडियो एकदमै हेल्पफुल लागेको छ भने कृपया एउटा कमेन्ट अवश्य लेख्नुहोला र यदि चाहिँ कसैले मेरो च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन थिच्न नबिर्सिनु होला है त, किनभने तिमीहरूको एउटा सब्स्क्रिप्सन र एउटा कमेन्टले मलाई थप अर्को भिडियो बनाउने प्रेरणा मिल्छ है त। Okay, thank you.